के छ है? लोभो खालको बेहोरा पो छ त यसको त।
सुरु सुरुमा जब हाम्रो गाउँमा बत्ती आयो नि, मानिसहरूले त्यति बेला भन्नुहुन्थ्यो क्या ब्रोइलर लाइन भनेर। किन भन्दाखेरि अलिकति त्यो सुकेको पत्ता झर्ने लाइक हावा चल्दा पनि बत्ती जान्थ्यो नि त। सो अहिले पनि त्यस्तै हुन थालेको छ। म एडिटिङ गर्दै थिएँ, फेरि बत्ती गयो हो, दुःखको कुरा। सो के गरौँ भन्दाखेरि फेरि एकपल्ट ऱ्यान्डम गरौँ न त एउटा भिडियो होइन। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई फेरि पनि एकचोटि हृदयबाटै thank you भन्न चाहन्छु है। जुन प्रकारको सपोर्ट, जुन प्रकारको हुन्छ नि तपाईँहरूले मलाई मोटिभेसन दिइरहनु भएको छ, धेरैभन्दा धेरै हेरिदिनु भएर, सब्सक्राइब गरिदिनु भएर, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। अनि I will try my best है। अब अझ रेस्पोन्सिबल भएको छु जस्तो चाहिँ फिल भएको छ, अनि अझ धेरै काम गरिरहेको छु हुन्छ नि। अहिले त सास बिसाउने फुर्सद छैन, त्यस्तो भइरहेको छु। तर के छ, आज त मैले रुम पनि चिटिक्कै पारिदिएको छु नि हौ। आमामाम हो, चिटिक्कै बनाएको छु त। एकछिन पहिला म अहिले फेरि बत्ती आउँदै आएन हुन्छ, रड्डी हुन्छ हो। यो चार्ज चाहिँ गरिहाल्छु एकपल्ट, चार्ज चाहिँ गरिरहेको छु पावर ब्याङ्कमा। त्यो पनि छ कि छैन, पावर ब्याङ्क पनि चार्ज गरेको छु कि छैन। धन्न यो चाहिँ चार्ज गरेको रहेछ, नत्र भए एकछिनै के भयो, नत्र फेरि आज म च्याडक चिडिक मिलाएर ड्रोन पनि चार्ज गर्दै थिएँ, तर दुर्भाग्यवश बत्ती नै गयो हुन्छ नि। सो यो चाहिँ मेरो टोकन अफ लभहरू मैले पाएको क्या। यो क्रिम चाहिँ म दलिदिने गर्छु। यो फोन चाहिँ मैले मेरो अहिले चलाउने फोन, यो चाहिँ मैले 2019मा किनेको थिएँ। सो म चाहिँ हुन्छ नि, मलाई चाहिँ सामानहरू खपाउनु चाहिँ हुन्छ नि एकदमै आउँछ। त्यो आफ्नो पैसाले किनेको थिएँ र खपाएको होला मैले। यहाँ पनि छ मेरो मोमेन्टोहरू, टोकन अफ लभहरू। तपाईँलाई देखाइदिएँ मेरो रुममा के के छ भनेर। सो अलिकति त यो कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, अलिकति हुन्छ नि मजाले यसलाई सेटल गर्नुपर्छ कि, तर अहिले भएको छैन। आप्पालाई मैले यहाँ ताक बनाउनु लागेको, बनाइदिनु भएको छैन। हाम्रो मेरो बोडीगार्ड बहिनी, ओ भाइ, यो त भाइ हो बहिनी होइन नि। ओइ ओइ, मजा छ है, आराम छ है, आमा आरामको जिन्दगी छ हौ तिम्रो त। आयो सुत्यो हो, जुत्ताहरू खाइदियो, मोजाहरू लगिदियो, ढुक्कै छ नि तिमीलाई त, हेट। सो यस्तै हो। यहाँ चाहिँ म देखाउँछु ल, हल्का आमाको उयो हुँदैछ फुलहरू, लालुपातेहरू मजाले आमाले कटिङ सार्दै हुनुहुन्छ हो। यहाँ चाहिँ अब फुलहरू, यो अस्ति देखाएको थिएँ मैले है। यो अब यो सेतो पनि मुर्छाउँदै रहेछ हो, यो रातो पनि, यो रातो त अलमोस्ट मुर्छाइसकेको छ, यो मुर्छाइसकेको छ, यो मुर्छाइसकेको छ। यहाँ चाहिँ फुल्दै रहेछ। यति बेला कोपिला खाल्थ्यो होला त्यो सुरुमा। सो यो किन देखाएको तपाईँलाई भन्दाखेरि चाहिँ, यो हार्डली हामीले कति एक हप्ता अगाडि होइन, एक हप्ता अगाडिको भिडियोमा मैले तपाईँहरूलाई देखाउँदा यो फुलहरू कस्तो ढकमक्क फुलिरहेको थियो क्या। अनि अहिले चाहिँ यो फुलहरू पुरै मुर्झाइसकेको छ। That means भन्नुको तात्पर्य चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ रहेछ समय क्या। त्यति बेला एक हप्ता अगाडि त्यसको फुल्ने समय थियो, त्यसको खिल्ने समय थियो होइन, त्यो खिल्यो अनि एक हप्ता पछाडि चाहिँ त्यो मुर्झायो क्या हुन्छ नि। सो त्यो म त्यही भन्न चाहन्छु सबैलाई जसले भिडियो हेर्दै हुनुहुन्छ है कि घमण्ड कहिले पनि नगरौँ होइन, किनकि हामी जुन स्तरमा पुगेको हुन्छौँ, हाम्रो जुन के भन्छ एउटा राम्रो टाइम हुँदा हामी राम्रो सिचुएसनमा हुन्छौँ, राम्रो अवस्थामा हुन्छौँ है। तर जब समय खराब हुन्छ त्यति बेला चाहिँ हामी हुन्छ नि, हामी एकदमै तल पनि आएका हुन्छौँ। सो त्यही भएर आफ्नो राम्रो टाइममा पनि घमण्ड नगर्ने, आफ्नो एकदमै नराम्रो टाइममा पनि नअत्तालिने हुन्छ नि क्या। ए यहाँ पनि छ यस्तो, यो खालके फुलहरू चाहिँ आमाले गर्नुहुन्छ, म चाहिँ एकदमै यस्तोमा छैन क्या। मेरो चाहिँ बोरो बुढिया बिरालो पनि आउँछ नि त हाम्रोमा। अब यसको अनुहार त के रिस उठ्दो, छ्या के रिस उठ्दो अनुहार हो। तर भनेको एनिमल्सहरू सबै उयो हुन्छ। आमा के पाक्दैछ हौ हाम्रो गोर्खे किचनमा?
आज आलु मासु,
ए आज मासु रहेछ त।
आज भैँसीको मासु।
आ भनेपछि त आज फेरि मासु खान पाउने भयो। अन्त त्यो भएर यस्तो बिरालोहरू लाप्पा र बाई गर्दो रहेछ त। दामी। आमालाई आज किचनमा पनि चलाएको परेछ, टेबल क्लोथ पनि लगाएको छ, भिडियोमा देखाउँछ होला भनेर हो लाजले। फेरि यहाँबाट म त फेरि अहिले क्यामेरा लिएर आइदिइहाल्छु कि।
है।
अन्त हेर्नु न हुन्छ के भएको ओ, यता हेर त हुन्छ के भएको तिमी, के साह्रो तिमी उयो भएको, एक्साइटेड भएको मासु देखेर? आम्मामा आगो बोलेको बलेको, बोलेको होइन बलेको, अनि यो साउन्ड क्या, सब्जी पाक्दै तरकारी पाक्दै गरेको, it's a deadly combination क्या। आम्मा यत्तिको दामी चाहिँ अब सायद कुनै साउन्ड हुँदैन होला क्या। यो चाहिँ हो हाम्रो गोर्खे किचनको गोर्खे चुल्हा, क्या दामी आगो पनि बलिरहेछ।
मेरो बिरालो चाहिँ उन्चुली चाहिँ यस्तो मासु भनेपछि यस्तो हवाउ छ कि यो मभन्दा हवाउ छ, डेडली हवाउ छ। माया गर न, आ अर्कोपट्टि, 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 खै हो अर्कोपट्टि गर न, अर्कोपट्टि गर न, अर्कोपट्टि गर न। सो त्यसले गर्दामा चाहिँ यसले चाहिँ हामीलाई पिर बनाउँछ। बोरोमा आएको रहेछ यो। ऊ हो, ओइ बहिनी यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ। यो चाहिँ हाम्रो तल मामाको बिरालो हो कि, एक्रो आउँछ यो। सो आज आमा अचार बनाइदिउँ म?
बनाइदिनु न। बनाउँछ है, बनाउने?
ए अँ, म बनाइ, यहाँ टमाटर पोलिरहेको छ आमाले ठिकै।
यहाँ खोर्सानी छ है।
ल म अचार बनाइदिन्छु त्यसो भए ल। मासु हुँदा त मलाई पनि जोस सरिहाल्छ फेरि हो अचारहरू बनाउने, नत्र त म त्यसो अल्छी छु म अलिक। बाई the way यो घडी दामी छ नि हाम्रो, एपिक घडी नि, ऐना छैन यसको। यहाँ हामी यसरी क्या हुन्छ नि, एकदमै यस्तो म्यानुअल हो कि यो चाहिँ यसरी मिलाउन सक्छ। पुरानो घडी हो यो पनि, यसको ऐना पनि छैन क्या। यहाँ हाम्रो घरको चिनारीहरू हो योहरू। ल म अचार बनाइदिनु पऱ्यो। त्यसको बादको अब आज मासुसँग अचार, टमाटरको अचार बनाएर चाहिँ भात खानुपर्छ। हुन्छ हुन्छ, किन फिटी फिटी, किन फिटी फिटी, किन फिटी फिटी?
हुन्छ? यता हेर। हुन्छ? गर।
उ हेर्नु न, च्या, यो पो करायो। यो पनि त्यस्तै छ नि हौ, यो पनि त्यस्तै छ बिरालो, उन्चु यस्तै छ नि है। ल ल म अचार बनाउँछु ल। अब चाहिँ बत्तीमा आयो। अब चाहिँ पहिला अचार पिस्छु। ए गयो पो बत्ती फेरि।
ए, फेरि गयो।
ए के हो?
फेरि के होला, जाँदैन?
उयो गर्दैछ क्या हो, झिपिक झिपिक खेल्दैछ क्या।
जा, खोला।
टाइमिङ लाइट पो जोड्थ्यो कि। ल म अचार बनाउँछु ल। यो चाहिँ हो हाम्रो पानीको भुल्डुङ चाहिँ यस्तो हुन्छ है, पानी थुपार्ने क्या। के हो यो त हिलो भइरहेको छ ल्या, मसला पिसेर। ल त अब अचार बनाउँछु यसमा, यो टमाटरको पहिला चाहिँ पुछिदिन्छु ल। उता जाउँ न उन्चुली, के यो त साँच्ची के हुन थाल्यो यो त, के छ बदमास हुन थाल्यो अहिले, मलाई ड्याममा दिन्छु है।
यहीँ जा, यहीँ जा। त्यो मासु नसोधे नि, के हो?
यिनीहरूको छ जिन्दगी है, तिमीहरूकै छ जिन्दगी चाहिँ। शङ्कै छैन तिम्रो रूपमा। यो त सफै छ, योभन्दा मिन चाहिँ पिस्नु सक्दिनँ म। सो यसमा हालिदिउँ न त, अलिक सफा रहेछ। ईश्वरको तिमी मलाई। ओके, मैले पिसिसकेँ। योभन्दा मिन चाहिँ म पिस्न सक्दिनँ, यति नै हो। अनि जब मासु छ भन्छ नि घरमा क्या, पाक्दैछ भन्छ, खुसी हुन्छु म त्यस्तै। ह्याप्पिनेसको रेसियो बढ्छ मेरो क्या। फेरि है कस्तो होला। यो चाहिँ हाम्रो अर्ग्यानिक ग्राइन्डर हो यो चाहिँ। अनि यसको यो लामो थियो कि यो भाँचिएर अहिले यस्तै छ। हुन्छ हुन्छ। सुन्दरताको तिमी उदाहरण हौ। ए भाग्दै भयो त। परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा। हुन्छ। ईश्वरको तिमी मलाई उपहार हौ। पाक्दैछ है हाम्रो मासु। ल म यो अब थन्का मन्का गर्छु ल। यता हेर, हुन्छ हुन्छ। ल ल, यता पनि, यतापट्टि पनि हो, यतापट्टि पनि, यतापट्टि पनि हो, यतापट्टि पनि। बिचरा। ल सब बत्ती आएको छ कि, म फेरि अन गरिरहेको छु मेरो सिस्टमलाई। त्यसपछि खाना खानु पर्ला, पाक्छ होला अब त। यहाँ आमाम ट्र्याक झुन्डाइदिइरहेको छ।
मौसम चाहिँ यस्तो छ अहिले पनि खराबै छ भनौँ न। यहाँ पनि झुन्डिरहेको छ लुगा। बत्ती आयो कि फेरि एक मसिन सुरु गरौँ हो, काम पनि गर्दै गरौँ। भात पाक्दै गर्छ, पाक्नु आँटेको थियो अब त। ढाड पनि दुख्ला जस्तो भएन। सो मेरो सिस्टम सुरु हुनु आँटे। ए यो चाहिँ मलाई निकिताले दिएको। निकिता चाहिँ हाम्रो पेदोङबाट हो। सेज हुन्छ नि अमेजिङ हाम्रो बहिनी, जसले चाहिँ मलाई यो गिफ्ट दिएको। अनि यो चाहिँ हो हाम्रो हिना कोरोङ्गे लामा, जो चाहिँ एकजना युट्युबरै हुनुहुन्छ, भ्लगर नै हुनुहुन्छ बहिनी, उसले चाहिँ यो गिफ्ट दिएको। यो मलाई यो आर्ट पुरा मन पर्यो, तर अहिले नै सेटल गर्नु पाएको छैन, सरी है दुईजनालाई भन्न चाहन्छु। एउटामा चाहिँ यो स्टेजेस दामी दिएको छ यो पेन्टमा चाहिँ, एउटा नानीहरू, त्यसपछि अलिकति वयस्क, त्यसपछि बिहा गरेको होइन, त्यसपछि बुढाबुढी भएको क्या, दामी छ यो मलाई यो आर्ट ओभर मन परेको क्या। यो चाहिँ मेरो कम्प्युटरको स्क्रिन चाहिँ यस्तो देख्छ है। अनि यो लोगो चाहिँ, यो लोगोको बारेमा स्पेसली भन्न चाहन्छु। यो लोगो चाहिँ मेरो भाइ हुनुहुन्छ अभिनयले यो लोगो चाहिँ बनाइदिएको, मेरो क्रिएट गरिदिएको है। अनि Abhinay is really amazing talent हो है। अनि उसको चाहिँ एउटा अब उसले एउटा वेबसाइट सुरु गरेको छ, www.hillmarket.in भन्ने वेबसाइट। त्यहाँ चाहिँ तपाईँहरूले विशेष गरेर दार्जिलिङको घुमदेखि लेबोङसम्मको मान्छेहरूले चाहिँ हुन्छ नि सब जति पनि नेसेसरी सामानहरू छ अनलाइन पाउन सक्नुहुन्छ। त्यति मात्र नभएर यदि तपाईँहरू घुमदेखि दार्जिलिङसम्मको हुन्छ नि लेबोङसम्मको दोकानदारहरू हुनुहुन्छ भने पनि तपाईँहरूले यो www.hillmarket.in मा गएर लगइन गर्न सक्नुहुन्छ भने तपाईँको सरसामानहरू घरमै रहेर यस्तो पेन्डेमिकको टाइममा बेच्न सक्नुहुन्छ है त। सो यो अविनले चाहिँ मेरो यो हुन्छ नि यो मेरो क्रिएट गरिदिएको यो लोगो चाहिँ दामी भन्दैछ। सो म चाहिँ अब काम गर्छु एकछिन है त। भोक पो लाग्यो, मासु देखेर झन् त्यो हुन्छ नि तल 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 भइबस्छ मांस। ए अँ ओके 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 म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु है। यो चाहिँ हो आर्ट, यो जुन देख्दै हुनुहुन्छ, यो चाहिँ अस्ति मैले हुन्छ नि यो बोतल थियो एउटा वाइनको बोतल, अनि यसलाई कसरी युटिलाइज गर्नु पऱ्यो भनेर भनिरहेको थिएँ। अनि इन्टरनेटतिर चेक गरेँ क्या, अनि यो नक्सा हुन्छ नि यो आर्ट गरेको छु। कस्तो लाग्यो तपाईँलाई? Is it good है? आफूले गरेको अब आफ्नै तारिफ गर्नु, यो राम्रै भएको छ होला है। सो यो चाहिँ one of the most easy थियो नि त यो नक्सा चाहिँ, सो यही मैले चुज गरेको छु। होप कि यो it looks good, तर यहाँ राखेर यस्तो हेर्दा चाहिँ राम्रो देख्छ क्या, बिहान बिहान हेर्छु कि मलाई खुसी लाग्छ र राम्रै त देखिरहेछ है, राम्रो देख्छ है, राम्रो राम्रो देखिरहेको छ। सो यो चाहिँ मेरो काम हुन्छ नि। ओके पुरा छ यहाँ मैले गर्नुपर्ने काम चाहिँ। So I am editing this one. यो एउटा खोल्छु ल, के एडिट गर्दैछु मैले। ओके मैले लाइन अप गर्दै रहेछु अहिले। सो म तपाईँहरूलाई केही समय पश्चात भेट्छु ल। ओके मलाई खानाको बोलाव आयो, खाना खान जान्छु ल। एकछिन त्यतिकै होस् सबै अनै होस्, कम्प्युटर पनि कहाँ फेरि अन गर्दै अफ गर्दै एक है। यो चाहिँ मैले बिहान मिलाउँदा सुकाएको थिएँ कि त्यतिकै रहेछ प्यान्ट, यस्तै हुन्छ अब त्यो झुन्डाएर यता झुन्डाएर उता झुन्डाएर। आम्मा बिहानै उठेर यतापट्टि हेर्दा त सानो मजा त कहाँ आउँछ त अन्त। आकाश धरती उही छ, आमाले भात पसिँदैछ भित्र, डिफ्रेन्ट प्रकार एप्पल पर्खिरहेको रहेछ। अब यसको एक्टिभिटी सुरु भयो। हुन्छको एक्टिभिटिज त अब के हो नि, यहाँ पनि छ यी बहिनीहरू लडिरहेको छ। बहिनी बहिनी ठिकै छ? यता हेर न, यता हेर, यता हेर, यता हेर। आम्मामा, कुकुर बिरालो भन्ने चाहिँ हाम्रो घरमा आउँछ फेरि, यस्तो डरलाग्दो क्या हुन्छ नि, माया पुरा पाउँछ क्याहरूले। यो चाहिँ कसको बिरालो हो फेरि?
तल्लोपट्टिको।
कुन चाहिँ? त्यो पल्लो घरको बिरालु, अर्को तल्लो घरको बिरालु, माथि तालामाथि तिनवटा छ कुकुर,
पल्लोपट्टि बिरालो हो। उफ
तालामाथि तिनवटा छ।
यस्तो हो नि त खासको
ल आइज आइज।
हिजो त फ्याँकिदिएँ मैले एउटा
कुरा चाहिँ यस्तो। के हो यो दाल चाहिँ? के को दाल हो यो?
मुसुर दाल।
मुसो त
दाल, कालो दाल नपकाएको अब खुट्टा दुख्यो अरे।
म त कालो दाल खान्थेँ नि हौ, कालो दाल मन पर्थ्यो मलाई।
बेलुका बनाउँछु
यहाँ पाएको भात यो मेरो
के अरे
अलिकति हात पखाल्छु, हात त धोएकै छु हुन त। बेसी हात धुनु हुँदैन भनिदिएको है। अस्ति मैले त्यो मोमो खाँदा सेनिटाइज गरेको थिएँ हात, त्यो हुँदैन अरे भनेर एकजना मेरो साथीले कमेन्ट गर्नुभएको थियो क्या।
ए तल झर तल।
त्यो भएर चाहिँ आज मैले हात धोएँ है। अनि आपाको आयो भात, आपाको भात जो डाइट जोटै डाइट त 12 बजी त म पनि जे खतरै खाने हो नि त। अचार खाँदैन होइन आपाले, के खान्छ?
कम्ती खान्छ।
कम्ती खान्छ होला हौ आपाले।
यो चाहिँ हो मेरो भात,
खोइ दाल उकाउने भाँडा।
यहाँ हालिदिन्छु ल डाडीले।
अचार चाहिँ।
आपालाई कम्ती हालिदिनु अचार।
ल बाबा।
ए सुरु भयो नि अब यसको त एक्टिभिटी चाहिँ। नगर है, मलाई दुख्छ है, मलाई दुख्छ है।
अलिक दुध र भात दिन्छु पऱ्यो त्यसलाई है।
नदिनु हौ, के के मासु भात दिन्छु यसलाई म। यो मलाई अचार के हुन्छ त्यसको त्यस्तै हो त।
कराउनु सुरु भयो नि त हौ अब। कहाँ खान्छ र त म खान्छु, म अहिले खान्छु, तिमीहरू खाइल नि।
आमा खोइ तपाईँलाई पस्किनु न, तपाईँ खाँदैन? हाम्रो नेपाली समाजमा चाहिँ त्यस्तै हुन्छ क्या, आमाहरू चाहिँ ढिलै खान्छ जहिले पनि, मान्दै मान्दैन हाम्रो आमाले झन् खानु, सँगै खानु भन्दा मान्दै मान्दैन। तर बेलुका युजली म र आमासँगै हुन्छ। ऊ अब यसको सुरु भयो। ल अब चाहिँ म भात खान्छु ल।
अलिकति दिनुपर्छ होला हौ भात।
पहिला टेस्ट यो हेरेर टेस्ट गरेर भन्छु नि कस्तो भएछ भनेर। आमा हो भात त सानो सानो त है। मलाई युजली कमेन्टहरू कस्तो आउँछ, मैले अस्ति मासु खाएको देखेर कि के मिठो गरेर खाँदो रहेछ भनेर। खाँदा त अब मिठो गरेर खानु पऱ्यो नि होइन, त्यस्तै हो, खाँदा चाहिँ मिठै गरेर खानुपर्छ, जे भयो भने जस्तो भयो भने क्या।
एकछिन ल, अलिकति दिइहाल्नु, अलिकति दिइहाल्नु पऱ्यो भात र उयो।
ल।
यसमा हालिदिनु नि, यहाँ भाँडा छ भाँडा। लु यहाँ भाँडामा हाल खायो, लु यहाँ हालिदिनु त।
आमामाम आलु र सुक्खा मासुको कम्बिनेसन त के भन्नु,
यति मात्रै हालेको भात, अलिक हालिदिनु न।
डेडली
भात एउटा दुइटालाई
हुन्छ ल हौ।
डेडली कम्बिनेसन हो त।
त्यसले खाँदैन होला।
खान्छ होला, हालिदिनु न। के को नखान्थ्यो? ल आइज, ल हुन्छ ल, लु लु खा, लु खा।
जा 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 ल अब चाहिँ म भात खान्छु ल।
ए यस्तो छ त खा।
जित्दैन आएको नि।
कहाँको हो
दिपेन्द्र दाको होला हौ, काम परेर आएको,
मसिनहरू छ हौ। बिचरा भोक पनि लागेको रहेछ नि त्यसलाई।
केलाई
भोक लागेको होला न।
बिरालोलाई नि
लाग्छ नि।
अत्तालिन खाँदा
पनि लागेको रहेछ।
के भयो?
हजुर।
के खाने,
अचार
के खाने हौ? भात खाने आमा पनि।
खाइहाल्छु म।
के खाने हौ?
ल
एउटा दुइटा कहाँ छ हौ?
यहाँ मुनि एउटा छ।
तिनवटा। योहरूको छ जिन्दगी क्या मान्छेहरूलाई जिन्दगी सही छ। मुकबाङ लाइट, मुख के भन्छ, मुकब्याङ भन्छ, मुकबाङ भन्छ, न के भन्छ, तर जे पनि भन्छ it's a light version. मलाई चाहिँ खाएको खिच्नु मन पर्दैन एक्चुअलमा भन्नुपर्दा चाहिँ कि। तर अस्ति एउटा कमेन्ट आएको थियो, तपाईँले स्वादिलो गरेर खानु हुँदो रहेछ, you should make a food vlogging पनि भनेको थियो क्या, गर्नु भने you should do a food vlogging भनेको थियो। फ्युचरमा गर्नु पर्ला है। दार्जिलिङको कतिवटा दामी दामी रेस्टुरेन्टहरू छ कि, त्यहाँ गएर क्या अब मजा आउँछ खानु पनि पाउने, भिडियो पनि हुने है।
के छ है? लोभो खालको बेहोरा छ त्यसको त।
हालमा हात हाल्नु।
च्या घिनलाग्दो गर्छ अहिले ल।
बाउ छोपेको हौ।
ओइ अब हातमा टोक्यो,
कस्तो छ त बेहोरा?
रड्डी छ नि यसको त, सर्की भन्यो।
कतिजनालाई पनि धर्म गर्नु है। आमामामामा
आमाहरू पनि त्यहाँ बसेको हुन्छ खाइ। अब यसलाई त तिमीले वाक्कै बनायो हौ, आम्बो किन बेहोरा देखाएको हो?
दिएँ त्यसलाई।
हुन्छ ल अब दुईजनाको ल्या अर्कोले खाइदिएछ नि हौ।
ए अब
सेकेन्ड भएछ त, खुट ढिलो छस् नि, अलिक छिटो उठ्ने गर। सकेँ मैले, अलिकति उफ्रेछ रित्तिको। ढुङ्गा भेडा त चामलको ढुङ्गा थियो क्या। Excuse me. सक्यो, खेला शेष। खाएर एकछिन कामहरू गर्नु छैन है,
काम गर्नु होइन, हिँड्ने भने हुन्छ नि।
एकछिन मुभमेन्टहरू के गर्नु छैन, सिधै टिभीमा, अन्त बिमार हुन्छ ग्यासहरू।
त्यही टिभीमा हेर्दा अब के गर्नु हुन्छ, एकछिन हिँड्नुपर्छ नि।
सो हाम्रो चाहिँ के छ भन्दाखेरि घरमा आफूले खाएको भाँडा आफै धुनुपर्छ कि, म चाहिँ धुन्छु स्पेसली, आपाले चाहिँ टेर्दैन हो, आपा त अब घरको मालिक भयो अरे, अब म त रेन्टमा बस्ने मान्छे त, म चाहिँ धुनुपर्छ, मैले धुनुपर्छ होइन, म युजली भाँडाहरू चाहिँ धोइदिन्छु बिहान हो, आमा बिजी हुन्छ।
त्यत्तिकै सुत्छ फेरि निद्रा।
अन्त अरू खासै त्यस्तो के गर्नु पर्दैन फिलहाल चाहिँ, अब आमाले सक्नुहुन्छ। म चाहिँ अन्त आमा नहुँदा घरमा लन्च बनाउने काम हुन्छ, खाना पकाउने हो, भाँडा धुने, चुल्हा लिप्ने कामहरू पनि गरिदिन्छु म, गर्छु म, आउँछ मलाई त्यो कुराहरू सबै। हुन्छ के साह्रो बेहोरा देखा यसले त, आमामामा रड्डी गरिदिन्छ। ल खाना पनि भयो।
पहिला त्यसो टाली चल्नेमा मेरो टालीमा पठाइदिनुहुन्थ्यो।
अब यो त गयो, के भयो भने त गयो बर्बाद हामी। ल आमाले खाँदैछौँ। सो मजा आयो। के भन्दाखेरि चाहिँ म चाहिँ घरमा हुँदा हो, फ्री हुँदा जहिले पनि त्यो भाँडा धुने चुल्हा लिप्ने काम चाहिँ मै गरिदिन्छु हो, आमालाई हल्का हुन्छ अलिक भए पनि। अनि आमा नहुँदा खाना पकाउँछु, आउनु चाहिँ मलाई सबै काम आउँछ किचनको क्या, तर अल्छी लाग्छ। सो खाना चाहिँ युजली आमाकै हातको खाना मजा आउँछ नि फेरि हो, त्यो गर्छु। ल अब यो भिडियोलाई म यहीँ राख्छु ल, बाई बाई। बब्बाल रहन चाहिँ नबिर्सनु है त।